काभ्रेपलाञ्चोक जिल्लाको पनौती नगरपालिकामा रोपेको धान धमाधम सुकेर पराल जस्तै देखिन थालेको छ। रोपाई गरेको एक महिना नपुग्दै धानमा देखिएको रोगका कारण कृषकहरूमा निराशा छाएको छ। धान सुकेर चिन्तित किसानहरू बजारका विभिन्न पसलबाट खरिद गरेको धानको बिउमै समस्या भएका कारण धान रोपेको एक महिनामै रोग देखिन थालेको हो। पनौती नगरपालिका वडा नम्बर २, ३, ५, ७, ९, १०, १२ मा धानमा खैरो फड्के किरा र सिड ब्लास्ट नामको रोग लागेर पनौती नगरभित्र करिब १४00 रोपनीको धान खेत सुकेर पराल जस्तै देखिएको छ। धानको बिउबाट उक्त रोग देखिएको छ। किसानहरूले प्रशस्त उत्पादनको आशमा विभिन्न जातका प्याकेटको धान रोपेपछि यो रोग करिब एक महिनामा देखा परेको किसानहरू बताउँछन्। प्याकेटको धानमा देखा पर्दै आएको रोगको कारण स्थानीय खुमलचार, टाइचिन, मन्सुली धानमा पनि रोग सर्दै गएको देखिन्छ।
आउँदैन नि, कहाँ बोटै छैन, त्यही तलै छ, माथिको बढेकै छैन। दुई रोपनीमा चाहिँ टाइचिन लगाएको छ, अनि एक रोपनीमा मन्सुली, एक रोपनीमा चाहिँ हाइब्रिड लगाएको छ। अरूमा भन्दा चाहिँ सबभन्दा बढी चाहिँ हाइब्रिडमै देखिएको छ। मन्सुलीमा पनि देखिएको छ थोरै, मन्सुली र टाइचिनमा, तर धेरै चाहिँ हाइब्रिडमै हो। त्यो गाँजिने औषधि भन्दा त्यो एउटा लिएर आएर छरेको थिएँ, अनि त्यही किराको औषधि हाले हो दुईचोटि, अनि एकचोटि अर्को औषधि भन्ने के एउटा लिएर आएर दिनुभएको थियो त्यही कृषिबाट, त्यति हो।
औषधि हालेपछि धानमा केही परिवर्तन देखियो कि देखेन?
अहिले अलिअलि हरियो चाहिँ भएको छ, तर त्यो ऊ चाहिँ छोडेको छैन कि त्यो लाई चाहिँ म छ टुप्पामा। वर्ष त अब मन्सुली नै लाउनु पर्ला बरु, त्यो भए थोरै भए नि खान पुग्छ, खान पाइन्छ, के गर्नु, यो लाएर त अनि जम्मै गइसक्यो।
स्थानीय कृषकहरूले धान डढ्न थालेपछि विषादी प्रयोग गरे पनि काम नलागेको र एक महिना नपुग्दै डढेर खेत खाली हुन थालेको र आफ्नो ५ रोपनी खेतमा लगाएको धान पुरै सुकेर गएको कोपिला महत बताउँछिन्।
थिएन, समस्या छ भनेर भनेकै थिएन।
लोकल धानमा पनि समस्या देखिएको छ?
लोकल धान यो खुमल चारमा पनि देखियो। नगरपालिकाले चाहिँ हामीलाई एकचोटि यही धान हामीले परीक्षण गर्न गएका थियौँ। त्यो लैजाँदाखेरि के अरे एउटा कीटनाशक औषधि भनेर किराकै चाहिँ बिख दिएको थियो मेरो लागि चाहिँ, त्यो हाले, त्यसले खास केही भएन। अनि अब हामीलाई रोग के अरे क्षति चाहिँ केही अनुदान दिएदेखि हुन्थ्यो भन्ने छ। अब चाहिँ यो फिर्नेवाला नदेखेपछि अब यसलाई भदौतिर आलु नै रोप्ने सोच छ मेरो चाहिँ। हामीले धानको बिउै लिएर गएका थियौँ, त्यही धानको जरा हेरेर रोगको परीक्षण गरेरै दिया हो।
यो धानमा कसरी लाग्यो त किरा?
खोइ कसरी लाग्यो भन्ने नै थाहा भएन यसपालि। अब पहिला चाहिँ के अरे हरियो लाई किरा, बटारिया किरा थियो, पछि पुरै लाई किरा लाएर यो पुरै कालो भएको छ पात पातसम्मै, यो लाई नै हो।
लाई जस्तो उड्ने किरा धानको गाभामा बसिरहने गरेको र त्यसलाई हटाउन धान गोडे पनि सम्भव नभएको र धानको बोटमा बसेर किराले खाइरहेकाले विषादी प्रयोग गरे पनि काम नगरेको र आफूले उत्पादनमा वृद्धि हुने आशले विगत 4 वर्षदेखि विभिन्न जातका धानको बिउ रोपेकोमा यसपालिको धानको बिउमा रोग देखा परेको कृष्णप्रसाद कोइराला बताउँछन्।
गर्नु नै के, मन्सुरी लाउँदा नि त्यस्तै बिग्रिने हुन्छ। अब खाना पुगेर आउँछ भनेर यो लाएको हो, रहरले हाम्रो बेच्ने धान त अनि खाने नै हो हाम्रो। अब के गर्नु, अब अर्को अर्कै लाउन पर्ने।
के छ अब आगामी दिनमा पनि यही धान रोप्नुहुन्छ कि अब लोकल धान खोजेर लगाउनुहुन्छ?
लोकल धान त लोकलै लाउनु पर्ला। अब लोकल धान यो अहिले उगाएर आउँछ, यो लोकल लगाएको नि यस्तै छ, यो लोकलै हो मन्सुरी धान, यही त हो नि, यो लोकलै हो। दिन्छन् अब त्यो थाहा भएन। पोहोर अहिले उपज भन्ने लगाएको, पहिला त्यो D28 हो कि के भन्ने थियो, त्यो लगाएको थियो परार, पोहोर टाइचिन लाग्यो।
हजुर।
यस वर्ष चाहिँ?
यस वर्ष त्यो त्यही त्यो उपज भन्ने त्यो हाइब्रिड।
के को समस्याले चाहिँ ठ्याक्कै यो चाहिँ कहिले तपाईँले जानेदेखि चाहिँ धानमा यस्तो खालको समस्या कहिले भएछ?
यस्तो त हामीले देखाएको छैन। हामी अब अहिले 65 वर्ष भयो, हामी त 6 वर्षदेखि खेतमा आउनु थालेको थियौँ, यस्तो चाहिँ थाहा छैन कहिले पनि।
केले गर्दा?
यसबाट आएको बिउ अब त्यो के हो के हो भन्ने भयो। फेरि पोहोर पोहोरै त्यही पसलबाट किनेर ल्याएको, पनौतीको त्यो सैजु भन्ने कहाँ ल्याएको बिउ पनि वर्षी नै त्यहीँबाट ल्याउने गरेको छ। बिउ त्यस्तो हो कि अब रोग त्यस्तो हो, केही उ गर्न सकेन। हामी 4-5, 5-6 वर्ष भयो यो लगाएको, त्यस्तो देखिएको छैन कहिले पनि। अब सधैँभरि यो भएदेखि धेरै आउने खाना पुग्ने भनेर लगाएको लाउनु चाहिँ सबै 3 रोपनीमा लगाएको, तिनै रोपनी जम्मै त्यसै छ।
कृषि तथा पशुपक्षी शाखाका प्रमुख मणिराम प्रसाद सापकोटाले पनौती नगरभित्र लगाएको धानमा समस्या देखिएकाले विषादी वितरण गरी प्राविधिकहरू खटाइरहेको बताए। अधिकांश धानमा लाई जस्तो देखिने किरा, सेतो पुतली, अन्य आँखाले नदेखिने किराहरूले बोट खाने गरेकाले धान रोपाई गरेको एक महिना नपुग्दै डढेको जस्तो देखिएको बताए।
पठायौँ, हामीले यी कुराहरू गऱ्यौँ। गरेर सुरु सुरुमा त हामीले खालि यो यसलाई चाहिँ सचेतना गर्ने, माटोको चाहिँ जिङ्कको कमी भयो, जिङ्क राख्नुहोस् भन्ने बारेमा हामीले कुराहरू गऱ्यौँ। र पछि भएपछि अलिक बढी सङ्क्रमण हुँदै गइसकेपछि जनतामा अलिक उनी भयो। त्यो भएपछि नगरपालिकाले केही सम्बोधन गर्नुपर्छ भनेर हाम्रो नगरपालिकाले आकस्मिक रूपमा हामीले एउटा मेयर साहबको उसमा एउटा हामी आकस्मिक बैठक बस्यौँ। त्यो बैठकले हामीले तत्काल जनतालाई यो परेको पिरलाई केही सम्बोधन गरौँ भनेर हामीले तत्काल चाहिँ नमुनाहरू परीक्षण गर्न पनि हामीले यो कृषि अनुसन्धान परिषद र कीट विज्ञान निर्देशनालयमा पठायौँ। अनि त्यहाँबाट पनि प्रारम्भिक रिपोर्टहरू आयो र त्यो आउँदा आउँदै धेरै दिन लाग्ने रहेछ, 3, 4, 5 दिन लाग्छ भन्ने कुरा भयो, 7 दिन लाग्छ भन्ने कुरा भयो। त्यो सिफारिस भएको विषादीहरूलाई हामीले ल्याएर केही ल्याएर अनि खोपासीमा राख्यौँ क्याम्प, अनि हामीले चाहिँ नि वडा नम्बर 1 मा राख्यौँ, अनि वडा नम्बर 2 र 3 को कार्यालय हाम्रो कृषि पशु सेवा केन्द्र छ त्यहाँ राख्यौँ। त्यो क्याम्प राखेर हामीले त्यहाँबाट 3 दिन चाहिँ हामीले त्यसरी वितरण गऱ्यौँ। अनि 3 दिन गर्दाखेरि अलि त्यो जुन मेजर समस्या हुने मान्छेले मात्रै लानु होला, को भएका मान्छेले थाहा पाइन भन्नुभयो, के भन्नुभयो। त्यसपछि हामीले फेरि फाटाफुट्टो जो आउँछ खोपासी सेवा केन्द्र, कृषि पशु सेवा केन्द्र छ त्यहाँ आउनेलाई त्यहाँबाट दिउँ, अनि यता कुसदैमा आउनेलाई पनि हामीले त्यहाँबाट केही दियौँ। हाम्रो प्राविधिकहरू त्यहाँ हुनुहुन्छ, यहाँबाट नभए हामी यहाँबाट पनि गयौँ। नगरपालिकामा पनि हाम्रो कार्यकक्षबाट जनताले ल्याउनु भएको नमुनाको आधारमा किरा छ भने किरालाई न्यूनीकरण गर्नलाई दिएका छौँ, किरा मार्नको लागि विषादी। यदि त्यो किरा छैन, तल चाहिँ नि त्यही ऊ मात्रै लागेको छ भने सिड ब्लास्ट मात्रै, त्यो ढुसीको कारणले लाग्ने रोग मात्रै लागेको छ भने हामीले त्यो पनि दिएका छौँ। र माटोमा जिङ्कले को कमीले गर्दा हुन्छ भनेर हामीले त जिङ्क पनि व्यवस्थापन गरेका छौँ, त्यो पनि दिइरहेका छौँ त्यो चाहिनेलाई। त एकैचोटि चाहिँ हामी त्यो पालिका क्षेत्रमा जुन चाहिँ अहिले धान बाली लगाइएको छ, अहिले यसपालि पनौती नगरपालिका क्षेत्रमा समयमा नै धान बाली रोपाइँ भयो कि यो एउटा खुसीको खबर थियो। अब हाम्रो पनौतीमा चाहिँ यो जुन उन्नत जातको धानहरू लगाउने बढी चलन छ। यो उन्नत जातको धानहरूबाट यो सर्वप्रथम यो अहिले जुन धानमा देखिएको समस्या छ त्यो समस्या चाहिँ देखियो। त्यो समस्याको बिचमा के समस्या रहेछ भनेर यसलाई हामीले पनि अध्ययन गऱ्यौँ, हाम्रो नगरपालिकाले पनि अध्ययन गर्यो र अरू यसका निकायहरूले पनि अध्ययन गरे। यो गर्दाखेरि यसमा चाहिँ यो खैरो फड्के किरा र सिड ब्लास्ट भन्ने चाहिँ नि समस्या हो। दुई किसिमको समस्या छ। पातमा एउटा समस्या लागिरहेछ, यसलाई चाहिँ नि किराले खाइरहेछ, चुसेर पहेँलो बनाइरहेछ भने अर्को चाहिँ उसको त्यो डाँठ छ जुन तल जरा, त्यो जरामा चाहिँ त्यो सिड ब्लास्ट, त्यो चाहिँ एउटा त्यो फङ्गलबाट हुने त्यस्तो चाहिँ नि ढुसीबाट हुने रोग लागिरहेको छ, त्यसलाई सिड ब्लास्ट भनेर भनिएको छ। अब नामैले पनि सिड भने बिउ हो, ब्लास्ट भने बिउ ब्लास्ट हो, यस्तो छ कि सुनेर यस्तो शङ्का पनि लागिरहेछ। र अब विशेष गरेर हाम्रो यहाँको जो जुन धान हुन्छ त्यो धान छ खुमल 4 अथवा खुमल 10 अथवा स्थानीय धान भनौँ न, अरू पनि होला। स्थानीय धानहरूमा पहिलो चाहिँ देखिएन यो रोग, यो सरुवा हो। अरूमा त्यो जुन अरूमा लाग्यो त्यसपछि सर्यो क्या, सर्दा सर्दै सुरुमा एक ठाउँमा देख्यो, खोपासीमा पहिलो रोपाइँ गरेको ठाउँमा देख्यो, त्यहाँ रोपाइँबाट सर्दै सर्दै आएर पनौती फाँट आयो, यतापट्टि नौबिसीको फाँटमा पुग्यो, यता 5 नम्बरको चाहिँ केही फाँटमा पनि पुग्यो, अनि पुग्दा पुग्दै यता 5 नम्बर 7 नम्बर हुँदा 8 नम्बर हुँदा 1 नम्बर 2 नम्बर सबैतिर हुँदा हुँदै 12 नम्बर त्यो कुना त्यो भूमि डाँडाको छेउमासम्म पनि यो रोग गयो। किनभने त्यो मान्छेको आवत जावतको हिसाबले पनि हुन्छ। त्यही मान्छे चाहिँ एग्रोभेटमा आयो, त्यो एग्रोभेटबाट लिएर गयो, त्यहीँ धानको बोट लिएर आएको छ, त्यहीँबाट त्यो चाहिँ ट्रान्सफरहरू भएको हो कि भन्ने पनि हामीलाई शङ्का लागिरहेको छ।
पनौती नगरपालिकाले धानमा देखा परेको रोगको ल्याब परीक्षण प्राविधिक खटाई करिब 1400 रोपनीका किसानहरूलाई विषादी उपलब्ध गराई किसानहरूमा देखा परेको समस्यालाई नगरपालिकाले विगतका दिनदेखि नै समाधान गर्दै आएको र यस वर्ष धानमा देखा परेको नयाँ रोगको लागि बजेट नभए पनि विभिन्न शीर्षकको बजेटमा किसानहरूको समस्या समाधान गरेको उपप्रमुख गीता बन्जारा बताउँछिन्।
नगरपालिकाले कति रोपनीमा अनुगमन गर्नुभयो भन्ने कुरा चाहिँ होइन, यो 1 देखि 12 वटामा चाहिँ एउटै प्रकृतिको रोग लागेको छ। बिउहरू पनि प्राय जसो गरी हाइब्रिड बिउहरूमा चाहिँ यो रोगको सङ्क्रमण बढिरहेको छ। केही केही मात्रामा खमल 4मा र खमल 10मा पनि छ, नत्र हाइब्रिडमा चाहिँ अत्याधिक मात्रामा रोगहरू लागेको छ। त्यो गरेर चाहिँ प्रत्येक वडामा चाहिँ हामीले जेटीहरू खटाएर ती वडाका खेतहरूमा गएर आवश्यकता के छ त, कोहीलाई धेरै दिएको छ, 2-4 बट्टा नै पऱ्यो, कोहीले एक बट्टा मात्रै पऱ्यो, कोहीलाई सिफारिस मात्रै नै गरेको छ, यो औषधि ल्याउनुहोस् हामीसित छैन भनेको छ। यो हामीले विविध शीर्षकबाट चाहिँ हामीले पोहोर चाहिँ अमेरिकी फौजी किरा लाग्यो मकैमा भनेर ती हामीले केही रकमहरू छुट्याएका थियौँ। अहिले वर्ष त्यो प्रकोप चाहिँ न्यून भएको हुनाले चाहिँ हामीले त्यही प्रक्रियाको त्यही प्रकृतिका विषादीहरू किन्न पर्ने भएको हुनाले हामीले केही कोषहरू हामीसित थियो, केही कोषहरू अन्य शीर्षकबाट ल्याएर पनि विषादीहरू किन्ने काम गरिरहेको छ। यी किरा छ, यी किरा छ यो किसानको, जब यहाँ पनि किरा छ, यो काँडमा कर्णमा पनि किरा छ, यसमा पनि किरा लागेको छ, यहाँ फेदमा किरै किरा छ, सबै किरा छ, औँसा जुका परेको छ। किसानहरूको अहिले बर्खामा लाउने धानको बिउहरू यो खेत खेतमा चाहिँ धानहरू बिग्रिरहेको छ। हामी किसानहरूलाई चाहिँ के कसरी चाहिँ उहाँहरूको चाहिँ त्यो निराकरण गर्ने भन्ने पनौती नगरपालिकाको पहलमा हामी प्रत्येक किसानहरू जो त्यहाँ हामीलाई चाहिँ सङ्कट पऱ्यो, धानमा रोग लाग्यो, किरा लाग्यो भन्ने आउनुभएको छ, उहाँहरूलाई धेरै थोरै नगरपालिकाले कीटनाशक औषधिहरू पनि वितरण गरेको छ। त्यही ठाउँमा गएर वस्तुगत रिजल्ट हेर्नलाई के रहेछ अवस्था भनेर किसानहरूको खेत खेतमा गएर चाहिँ त्यो धानको अवस्था कुन बिउ रोप्नु भएको छ भन्ने कुरा चाहिँ हामीले त्यहाँ गएर चाहिँ बुझ्ने कामहरू पनौती नगरपालिकाले गरेको छ।
पछि राख्नुहोस्, फेरि तपाईँको फेरि 7 दिन जस्तो त्यस्तो गर्नुहोस्।
माटै जम्दैन दाइ, माटो चाहिँ यस्तो हो नि, माटै जम्दैन यस्तो।
बुझ्नुभयो दिदी?
यो पाइपमा अलिक
जम्मै खोपासी यस्तै, खुट्टा गए त्यस्तै, मल्टी हाम्रो त्यस्तै छ, मल्टी त्यस्तै।
तपाईँहरूलाई भन्दाखेरि चाहिँ 1200-1400 किसान जतिले चाहिँ औषधि पाउनु, तर पर्याप्त मात्रामा चाहिँ छैन। क्षतिका कुरा गर्नुहुन्छ भने 1200-1400 रोपनी नै भएको छ खेती, होइन? कोहीको पूर्ण रूपमा नआउने अवस्थाको हो कि भन्ने क्षति पनि भएको छ, कोहीको भर्खर सङ्क्रमणको अवस्था पनि छ, कोहीको मध्यम खालको अवस्था पनि छ। त्यो औषधि दिँदा चाहिँ रकमभन्दा पनि कति ट्याङ्की युज गर्छ त्यो मान्छेले भन्ने हुँदो रहेछ कि, त्यसको आधारमा चाहिँ हामीले औषधि वितरण गरेका छौँ। कोहीलाई अलि धेरै पनि छ, कोहीलाई थोरै पनि छ। अब यो बान्ने मात्रा त त्यो जुन के हाम्रो कृषि समितिको जेटिए साहबहरू खेत खेतमा जानुभएको छ, उहाँहरूले अवस्था अनुसार दिनुभएको छ। त्यो चाहिँ के छ भने हामी नेपालीहरू त्यो स्वीकृत बिनाको बिउहरू ल्याएर रोप्छौँ। पहिलो कुरो पनौती नगरपालिकाले हामीहरूले चाहिँ को को विषादीहरू वितरण गर्ने किसान त्यो व्यवसायी हुनुहुन्छ, को कोले बिउ बिजन वितरण गर्ने व्यवसायी हुनुहुन्छ भनेर हामीले तथ्याङ्क लिने काम गरिरहेका छौँ र विविध समयमा हामीहरूले उहाँहरूलाई तालिम पनि दिएका छौँ। यो खालको चाहिँ विषादीहरू तपाईँले बेच्नुपर्छ, यहाँ ट्याक्सको दायरामा आउनुपर्छ, अनि बिउ बिजन बेच्दा चाहिँ सरकारले सिफारिस गरे मात्रै बेच्नुपर्छ है भनिराखेका छौँ। यो अहिले जुन यो रोग लागेको छ, यो चाहिँ किसानले बिल्कुलै त्यो सहमति गरेर कृषि शाखामा अनुरोध गरेर किसानले कृषिले सिफारिस गरेर बिउ रोप्नु भएको छैन। यो नै हामी मुख्य किसानहरूको चाहिँ गल्ती भन्ने मैले महसुस गरेको छु।
आगामी दिनमा चाहिँ हामीहरूले पर्मानेन्ट अब चाहिँ हामी नास्टमा पनि लगेर यो बिउहरू चाहिँ धानको बिउहरू चाहिँ चेकअप गराउने हो कि कुन खालको चाहिँ रोग लागेको रहेछ, आगामी दिनमा यो बिउहरू चाहिँ यहाँ सुट हुन्छ कि हुँदैन, सुइटेबल हुन्छ कि हुँदैन, लाग्छ कि लाग्दैन, तर लाग्यो भने पनि हामीले कुन कुन विधिद्वारा चाहिँ किसानहरूको चाहिँ आय स्तर बढ्छ, यो चाहिँ विषादीहरू छर्र पर्दैन भन्ने खालको चाहिँ सोच हामीले बनाउनु पर्छ। किसानहरूलाई राहत दिनको निमित्त पनि हामीले यस्ता हाइब्रिड बिउहरूको चाहिँ रोकथाम गर्नुपर्छ। भन्छु भने अहिले मैले अघि बोल्दा पनि भने एउटा वडादेखि 12 वटासम्म चाहिँ किसानहरूलाई चाहिँ यो धानको चाहिँ प्रकोप रोगको आक्रमण भएको छ। अब हामीले नगरपालिकाले भने कृषि शाखा हामी त एउटा निकाय हो, माध्यम हो, हामीले चाहिँ सबै किसानलाई चाहिँ तपाईँ यो गर्नुहोस् भनेर हामी सक्ने अवस्था छैन। तर पनि हामी उहाँहरूलाई चाहिँ बिउमा केही सहुलियत दिन सक्छौँ कि त्यो आगामी बजेटमा चाहिँ हामी नगरपालिकाले सोच्नुपर्ने अवस्था आएको छ। बिल्कुलै आएन भने त्यो कुरामा चाहिँ नगरपालिका अलिकति सचेत भएर सोच्नुपर्ने अवस्था हो कि फेरि पनि हामी भूगोलमा जान्छौँ। के छ साँच्चै बिग्रिया किसान कतिजना छौँ? हामी नेपालीलाई त के बानी लागेको छ भने अहिले एउटा बोट बिग्रियो सबै बिग्रियो मेरो निक्ल्यो भन्ने बानी लागेको छ। मैले आज कमाएँ यसले राम्रो दियो मलाई फल दियो भन्ने चाहिँ हाम्रो बानी परिसकेको छैन। अब किसानहरूलाई बानी पार्नुपर्छ। क्षति मेरो यति हो, आउने यति हो, मैले यति पाउँदा सन्तुष्टि छु भनेर जब किसानहरूले भनिसक्नुहुन्न तब दिने दाताले जति दिए पनि पुग्दैन।